भइहाल्छ के, नजलाउ न, भइ त राखेको छ त। मन्त्रालयमा मन्त्री भएर काम गरे पनि के के खाएर बसेको छ त भन्ने सोध्नु पर्यो नि त। त्यो त मैले त साथीहरूले सहयोग गरेका छन् त। यो छोरीलाई पढाउँदाखेरि करोडौँ रुपियाँ खर्च गरेर पढायो भन्ने कुरा मैले प्रष्टैसँग भनेको, छोरीलाई साथी अहिले हो र अहिले पो यहाँ जे बङ्गलादेश पढ्न जाने भइछ त। बङ्गलादेशसम्म पढ्न जाने हुनलाई उसलाई कति खर्च चाहियो होला त? त्यो खर्च कहाँबाट आयो होला? यो सबै कुराहरू चाहिँ बुझेर चाहिँ बोल्नुपर्छ होइन। अनि महावीर पुनले चाहिँ यसो गर्यो उसो गर्यो भनेर भन्न चाहिँ सजिलो छ, ल भन्नेलाई मुख थुन्न सकिँदैन। महावीरले चाहिँ करोडौँ खर्च गरेर आफ्नो ज्यान धानेको छ भन्ने कसैले सोधेको छैन त? कसैले सोधेको छ? मैले 32 वर्षसम्म पालिँदाखेरि त भयो होला नि त, अलिकति करोड त खर्च भयो होला नि। नेपालमै बसेर पढ्दाखेरि, नेपालमै पढेर डिग्री हासिल गरिसकेपछि रोजगारीको सम्भावना चाहिँ एकदमै न्यून सब छ भन्ने कुरा सबैलाई थाहा छ। त्यो रोजगारी छैन भनेपछि विदेशमा गयो भने केही न केही रोजगारी त पाइन्छ भन्ने किसिमको भावना सबैमा छ, सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले यो एकैचोटि गर्न सकिने कुरो होइन, यो सबै विदेश जानेलाई रोक्न सकिने कुरा पनि होइन। शिक्षामा राजनीति घुसेर धेरै भित्रसम्म पुगेको छ, धेरै गहिरो जरा गारेको छ। यो जरालाई चाहिँ हटाउनै पर्छ, अलिकति समय लाग्छ। अनि त्यो महावीरलाई करोडौँ खर्च गरेर कसले पालेको छ भन्ने कुरा कसैले सोधेको छ हो कि? मैले प्रष्टसँग पटक पटक अहिलेदेखि होइन, धेरै पहिलेदेखि नै भनिरहेको छु, मैले चाहिँ जागिर खाएको छैन। अमेरिकामा पनि मैले जागिर खाइनँ, त्यहाँ पनि नेपालमा आएर पनि मैले जागिर खाइनँ। जागिर किनभने जागिर खानलाई सहर बजारमा बस्नु पर्थ्यो, म सहर बजारमा बसिनँ। अमेरिकाबाट आउने बित्तिकै म चाहिँ एकदम दुर्गम ठाउँहरूमा, मेरो आफ्नै म्याग्दी दुर्गम ठाउँहरूमा गएर चाहिँ यसो समाजसेवा गर्नको लागि बसेँ। अनि कुनै एनजिओ, आइएनजिओ, कुनै सरकारी संस्था निकायमा मैले जागिर खाइनँ। त्यस कारणले अब 32 वर्षसम्म म त पालिएको छु। 32 वर्षसम्म त हावा खाएर त बाँचेको छैन होला म, होइन? हावा र पानी खाएर बाँचेको छैन होला, किनभने हावा र पानी खाएको भए यस्तो भुँडी पनि लाग्ने थिएन होला। भुँडी पनि लागेकै छ हो कि, अब डुलेको पनि छ, नेपाल मात्र होइन संसार पनि डुलेको छु। अब यो कसरी भयो भन्ने कुरो चाहिँ के हो भने सबैलाई मैले बारम्बार भनिरहेको छु कि मलाई मद्दत गर्ने के अरे साथीहरू छन्, अदृश्य साथी भन्नुलाई त्यो लुकेको होइन कि उनीहरूले चाहिँ भयो मेरो नाम नभन्नु, कसैलाई नभन्नु भन्ने साथीहरू छन्। अब कति साथीहरू त अब स्वर्गीयवास पनि भइसके, अझै पनि पुरानो गए पनि नयाँ साथीहरू छन्, आउँछन्। उनीहरूले चाहिँ मलाई मेरो लागि चाहिने कुरा पुर्याइदिएको छ। मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा कति रुपियाँ थियो? 1000 रुपियाँ थियो। यो कुरा कसैलाई थाहा छ कि छैन है? अब 1000 रुपियाँ के अरे खातामा पैसा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोलेर कसरी चल्यो? त्यो 1000ले चल्यो होला त। अनि मैले चाहिँ मेरो सम्पत्ति ल्याएर के अरे सम्पत्ति भएको मान्छे पनि होइन कि मैले सम्पत्ति ल्याएर राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरेको पनि होइन। त्यो त सबै जनताले सहयोग गरेको, जनताले कसरी सहयोग गरेछ भन्ने कुरा हाम्रो के अरे ब्याङ्कमा, यो नेपाल ब्याङ्क लिमिटेडमा, हिमालयन ब्याङ्क लिमिटेडमा जनताले चाहिँ त्यहाँ खातामा पैसा हाल्छन्। अहिले त क्युआर कोड छ होइन, ई सेवाबाट हाल्छन्। अब यसरी निरन्तर रूपमा 1000, 2000, 3000, 5, 4, 500 अब यस किसिमले प्रयोग के अरे सहयोगहरू गरिरहेको छ। त्यो ब्याङ्क मार्फत गरिरहेको छ। तलब खान पाएन, तलब दिएन भन्ने कुरा थियो। तलब चाहिँ यो शिक्षा मन्त्रालयले उसहरूको तलब के अरे शिक्षकहरूको तलब पहिले नै पठाइसकेको हुन्छ, एकमुष्ट रूपमा पठाइसकेको हुन्छ। अब यहाँबाट पठाएको तलब पनि अब स्थानीय सरकारले विभिन्न कारण देखाएर नखुवाउँदाखेरि उनीहरूलाई अन्याय भएको रहेछ र यो कुराको छानबिन गर्नुपर्छ भनेर त्यसको लागि चाहिँ छानबिनकै अगाडि बढाएको छ। यो सुशासन भन्ने कुरा चाहिँ ल्याउनको लागि नै भएको हो। त्यसैमा चाहिँ आन्दोलन सुरु गरेको हो। त्यही विषयलाई लिएर अब सुशासनको लागि चाहिँ अब भ्रष्टाचारीहरूलाई पक्र्ने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भन्ने काम चाहिँ यो त्यत्तिकै पहिला पक्रेर चाहिँ के अरे त्यत्तिकै भ्रष्टाचारीलाई त्यत्तिकै पक्रेर बिना कुनै आधार पक्रेर कारबाही गर्ने भन्ने चाहिँ हुँदैन। त्यसको लागि सबै कानुनी प्रक्रिया पुर्याउनु पर्यो नि। कानुनी प्रक्रिया पुर्याएर पक्राउ गर्ने एउटा आधारसँग गएर अनि बल्ल पक्राउ गरेर त्यसपछि नै छानबिन हुने हो। त्यस कारणले मानिसहरू चाहिँ सबैले चाहिँ यो आम जनताको आवाज हामीलाई पनि थाहा छ, सुनिरहेका छौँ। आम जनताको आवाज भ्रष्टाचारीहरूलाई यो अहिलेको सरकारले केही छुन पनि सकेन भन्ने कुरा छ। छुन सकेन होइन, त्यसको लागि चाहिँ उनीहरूलाई जो जो भ्रष्टाचारहरू छ तिनीहरूलाई पक्राउ गर्नको लागि अब एउटा ऊ बनाउनु पर्यो, कानुनी प्रक्रिया पुरा गर्नु पर्यो। त्यो कानुनी प्रक्रियाहरू बनाउँदै जाँदाखेरि चाहिँ काम चाहिँ ढिलो भए जस्तो, काम नगरे जस्तो देखिएको हो, काम चाहिँ भइरहेछ। यहाँ आएर सबैभन्दा पहिला मैले गरेको कुरो भनेको सिटिभिटी सम्बन्धी त्यहाँ चाहिँ भएका कुराहरू, जस्तो सबैभन्दा पहिला सिटिभिटीको अस्तिको आन्दोलनमा सिटिभिटीको जुन विद्यार्थीहरूको यो प्रश्न उत्तरको कापी जलेको हुनाले अब त्यसलाई चाहिँ सिटिभिटीको विद्यार्थी जसको कापी जलेको छ त्यो विद्यार्थीहरूको चाहिँ लाई चाहिँ फेरि एक्जाम लिने, जाँच लिने भन्ने कुरामा त्यहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ निकै ठुलो भिडभाड भयो, कुराकानी भयो। अब त्यो जाँच चाहिँ लिने, कसरी लिने भन्ने कुराहरूको एउटा सहज तरिकाले लिने भन्ने किसिमले त्यो भएको छ। यो चाहिँ हामीले जाँच नदिइकन हामीलाई पास हुनुपर्छ भन्ने थियो। अब जाँच नदिइकन कसरी पास गर्ने भन्ने कुरो त मिल्दैन भनेर जाँच चाहिँ दिनुपर्छ र त्यसको लागि चाहिँ खास गरी पूर्वतिरको र भनेपछि कोशी प्रदेशको र बागमती प्रदेशको खास गरी त्यो कापीहरू जलेको करिब 10% विद्यार्थीहरूको कापी जलेको रहेछ र त्यो कापी चाहिँ त्यो जाँच चाहिँ उतै हुने, अब उतैको सेन्टरमा हुने, यता काठमाडौँ आउन नपर्ने भन्ने किसिमले त्यो कुरा चाहिँ भएको छ। शिक्षक सरुवाहरू गर्ने, के अरे टिचरहरूलाई चाहिँ परिचालन गर्ने, हेडमास्टर छान्ने सबै कामहरू अब स्थानीय स्तरमा दिएको छ। अब त्यसमा चाहिँ खास गरी के भएको छ भने यो राजनीतिकरण भएको ठाउँमा अब के अरे स्थानीय सरकारमा चाहिँ स्थानीय सरकार जसले जहाँ चाहिँ अलिकति राजनीतिकरण भएको छ त्यो राजनीतिकरण भएको स्थानीय निकायहरूमा टिचरहरूले पाएको धेरै गुनासोहरू छ। सरुवाको बारेमा, नियुक्तिको बारेमा, अब दुःख दिएको बारेमा धेरै किसिमको चाहिँ उसहरू आयो, उजुरीहरू आयो। त्यस कारणले त्यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले हाम्रो यो मन्त्रालयको तर्फबाट के गर्न सकिन्छ भनेर त्यो काम चाहिँ अगाडि बढाएको छ। मुख्य कुरा के थियो भने म राष्ट्रिय आविष्कार केन्द्रको कामको लागि यहाँबाट मानौ के अरे विराटनगर गएँ अथवा वीरगञ्ज गएँ। अब त्यस्ता कुराहरू यो राष्ट्रिय आविष्कार केन्द्रकै काममा हिँड्दाखेरि पनि मैले के अरे त्यो राष्ट्रिय आविष्कार केन्द्रको खर्च गरेको छैन। यहाँ शिक्षा मन्त्रालयमा यहाँ बसेको छु नि, यहीँ डेरा गरेर बसेको छु। अब यहाँ पनि त खाना त खाएकै छु त, हावा खाएको छैन होइन। अब यहाँ मैले शिक्षा मन्त्रालयबाट केही पनि लिएको छैन, न त मेरो चाहिँ स्वकीयहरूको लागि चाहिँ तलब लिएको छ होइन, न त चाहिँ यहाँ खाना भान्सा राख्न पाउँछ, मैले भान्सा राखेको छैन, आफ्नो प्राइभेट स्वकीयहरू राख्न पाउँछ, केही पनि राखेको छैन। र मैले पनि मन्त्रीको तलब पाउँछ रे भन्थ्यो, पाउँदैन, चाहिँदैन भनेर भनिदिइसकेको छ। सही गरेर दिनुपर्ने रहेछ, सही पनि गरेर दिएको छ। सुन्नु न, सुन्नुहोस्। अनि भनेपछि अब यहाँ मैले हेडमास्टर भनेको चाहिँ के हो भन्दाखेरि एउटा विद्यालयको लागि विकासको लागि प्रमुख व्यक्ति हो। एउटा राम्रो हेडमास्टर भयो भने विद्यालयको चाहिँ समस्याहरू, विद्यालयको पठन पाठनहरू 50% सुध्रिन्छ। तर अब यो हेडमास्टर चयन गर्ने त्यसमा पनि राजनीतिकरण भएर योग्य व्यक्तिहरूले हेडमास्टर गर्न नपाउने अथवा अयोग्य व्यक्तिहरू चाहिँ हेडमास्टर बन्ने यस्तो किसिमको यो जथाभावी प्रक्रिया भएको देखेको हुनाले हेडमास्टरहरू छानबिन गर्नको लागि, छान्नको लागि अब त्यो स्थानीय स्तरलाई चाहिँ एउटा चाहिँ गाइडलाइन एउटा कार्यविधि बनाएर त्यो पठाउने भन्ने छ र त्यो कार्यविधि चाहिँ अहिले चाहिँ यहाँ बन्दैछ। अनि अर्को कुरो, यो उसको लागि, पाठ्यक्रम चाहिँ यो धेरै पुरानो भयो भन्ने धेरै गुनासोहरू, अहिलेको हाम्रो पाठ्यक्रम समय सापेक्ष छैन, यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने धेरै किसिमको चाहिँ अनुरोधहरू आएको हुनाले हामीले चाहिँ पाठ्यक्रम विकास केन्द्रमा नै गएर अब पाठ्यक्रम कसरी बनाउने र कुन कुन पाठ्यक्रमहरू बनाउने भन्ने, कसरी बनाउने भन्ने कुराहरूको छलफल गरेर चाहिँ उनीहरूलाई काममा लगाइसकेको छ। खास गरी अब पाठ्यक्रमको विकासमा नैतिक शिक्षालाई राख्नुपर्ने भन्ने माग छ, पूर्व व्यावसायिक शिक्षा भन्ने राख्नुपर्ने भन्ने माग छ र हाम्रो विद्यार्थीहरूलाई चाहिँ इतिहासको बारेमा केही थाहा भएन, इतिहासका कुराहरू, संविधानका कुराहरू राख्ने भन्ने कुराहरू छ। यस्ता विभिन्न किसिमका जीवन विज्ञानका कुराहरू यसमा पनि पाठ्यक्रम बनाउनुपर्छ भन्ने कुराहरू छ। अब यो सबै कुराहरूलाई समेटेर कसरी पाठ्यक्रम बनाउन सकिन्छ भनेर चाहिँ त्यहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्रका चाहिँ साथीहरूलाई चाहिँ यहाँ भनेको छ। र अब जति चाहिँ पाठ्यक्रममा खास गरी सामाजिक को पाठ्यक्रममा र त्यो अन्य पाठ्यक्रममा र जति घुसाउन सकिन्छ।